Thank you Navraj sir, हजुरको कुराको लागि एकदमै राम्रो कुरा राख्नुभयो। अरू केही साथीलाई, हाम्रो सुशील सर आउनु भएको छ, नवराज सर हुनुहुन्छ, केही साथीहरूलाई केही कुरा छ भने राख्दै गर्दा हुन्छ है।
Sushil sir, long time no see. कता जानुभएको थियो तपाईँ?
नमस्ते।
सुशील सर, आजको समग्र बजारलाई हजुरले कसरी लिनुभयो? भोल्युम राम्रो नआए पनि हाम्रो हरियो चाहिँ राम्रै भएको छ होइन? हजुरले कसरी लिनुभएको छ सर आजको बजारलाई? यसो हल्का राखिदिनु न साथीहरूलाई।
यो बजारमा हामी कहिले नेगेटिभ हुने चान्स पनि छैन, नेगेटिभ हुँदा पनि नहुने र नेगेटिभ हुने त्यस्तो मैले ठाउँ पनि देखेको छैन। अब एउटा बढाइपछि आज निकै दिनपछि एउटा राम्रो एउटा उत्साहजनक वातावरण हामीले हेरेका छौँ। अनि त्यो अघि नवराज सरले सबै कुरा हाम्रो वृत्तान्तमा भनि नै सक्नुभएको छ होइन। आफ्नो स्ट्राटेजीहरू कसरी बनाउने भन्ने कुरा हो। अब मार्केट हरियो हुने बित्तिकै होसिहाल्ने, झर्ने बित्तिकै आत्तिहाल्ने पनि जरुरी म देख्दिनँ। मैले आज राम्रो बाई गरेको छु, किनभने एउटा लेभलसम्म आएपछि अब यो पोइन्टभन्दा धेरै तल गयो भने पनि आफू कम्फोर्टेबल जोनमा बसेर बाइङ गर्ने हो। अनि अर्को कुरा चाहिँ अब मार्केट बढ्ने बित्तिकै फेरि भोलिदेखि या आजदेखि नै सुरु भइसक्यो होला। अब यति र उति, यहाँ र त्यहाँ सबैको भन्दा आफू चाहिँ कसरी ट्रेड गर्ने, आफ्नो लगानीको सुरक्षा आफूले कसरी गर्ने हो होइन, त्यसमा आफू कति कम्फर्टेबल छ होइन, त्यो सबै कुरालाई हेरेर मिलाएर लगानी गर्ने हो। अब भोलि यसो नहोस् कि अब एउटा हरियो हेरेर, किन हामीले पनि त्यस्तो हेरेको छौँ, अस्ति पनि एउटा ग्रिन क्यान्डल पछिको रातो क्यान्डल हामीले हेरेकै थियौँ। त्यसपछि अब यतिको पनि हामी त्यो उत्साहित भएर धेरै यति पनि नकिनिहालौँ कि भोलिदेखि नै फेरि ब्रोकरले पनि टेन्सन दिएर फेरि त्यो लस बुक गरेर फेरि त्यो अस्ति जस्तै प्यानिक सिचुएसन फेरि क्रिएट होस्, त्यस्तो काम पनि नगरौँ होइन। आफ्नो लगानीको सर्टन पोर्सन लगानी गरेर एक दिन वेट गर्दा फेरि केही फरक पर्दैन होइन। सुरक्षित लगानी गर्ने हो, सुरक्षित तरिकाले पैसा कमाउने हो होइन। अब धेरै आत्तिनु पर्ने पनि देख्दिनँ म त। म यस कम्फोर्टेबल जोनमा भएर आफूले लगानी गर्यो भने प्रतिफल राम्रो नै आउँछ। र अब मार्केटलाई मैले त्यत्तिकै अब धेरै तल जाने आश पनि मैले देखाएको। मार्केट मलाई मेरो बुझाइमा मार्केट मैले राम्रो देखाएको छु होइन। अब हुनसक्छ मभन्दा फरक धारणा पनि हुनसक्छ। म त अस्ति पनि बुलिस थिएँ, आज पनि बुलिस छु, भोलि पनि बुलिस नै हुन्छु। मार्केट 100 पोइन्ट तल गयो भने पनि म बुलिस नै हो, माथि गयो भने पनि म बुलिस नै हो। त्यसमा अरू केही पनि भन्नु छैन। बस एउटा कुरा के भने लगानी गर्दाखेरि आफ्नो आफ्नो जुन प्लानिङ छ त्यो प्लानिङ अनुसार गऱ्यौँ भने प्यानिक भइँदैन, प्यानिक नहुने गरी लगानी गर्नु पर्यो। त्यति कुरा हो मेरो त।
हस्, thank you, thank you हाम्रो सुशील सर। अब कोही साथीहरू केही नवराज सर पनि हुनुहुन्छ, हाम्रो सुशील सर पनि हुनुहुन्छ होइन, दाइ नआउन्जेलसम्म हजुरहरूले केही क्वेसन छ भने सरहरूलाई राख्न सक्नुहुन्छ है।
हेलो सर, नमस्कार।
हजुर नमस्ते।
मेरो चाहिँ नम्रा सरसँग छ कि यो उहाँले चाहिँ टेक्निकल एनालाइसिस कतिको फलो गर्नुहुन्छ?
नवराज सर सुन्दै हुनुहुन्छ? एकजना साथीले हजुरले कतिको टेक्निकल एनालाइसिसलाई कतिको फलो गर्नुहुन्छ भनेर सोध्दै हुनुहुन्छ सर।
कसलाई?
हजुरलाई सोध्दै हुन्छ।
हजुरसित हो सर।
ए होइन, यस्तो छ है, अब तपाईँले सोधिहाल्नुभयो। मैले टेक्निकल एनालाइसिस सिक्दाखेरि अहिले टेक्निकल एनालाइसिस भनौँ न यी पछिल्लो अवस्थामा आएको टेक्निकल बनेर गुरु बनेर जुन क्लास लिइवरी जुन यसो माग्ने खाने पेसा सम्हालिरहेछन् तिनीहरूलाई टेक्निकल थाहा पनि थिएन होला। मैले त्यो बेलामा सिकेको टेक्निकल, जुन बेलामा टेक्निकलको त्यति धेरै चर्चा नै हुँदैन थियो कि, तर मलाई टेक्निकल एनालाइसिसको विरोध गर्यो भन्छन्, टेक्निकल एनालाइसिसको विरोध होइन, म टेक्निकल एनालाइसिसलाई एकदमै फलो गर्छु, मलाई मनपर्छ। तर मेरो विरोध भनेको मात्रै धर्काको भरमा इन्डेक्स र कम्पनीको मूल्य तोकेर जुन मागी खाने मगन्तेहरू छन् नि, त्यस्तो धर्केहरूलाई मात्रै हो मैले गाली गर्ने। टेक्निकल एनालाइसिसलाई कसैले गाली गर्छ भने म त्योसँग म डिफेन्स गर्छु। हेर्नुहोस्, म त्योसँग कुरा गर्छु, त्यसलाई म तर्क दिन सक्छु, त्योसँग म सबै कुरा गर्न सक्छु। टेक्निकल एनालाइसिस हामीले सेयर बजारमा काम गर्ने अझ ट्रेडरलाई त नभई हुँदैन। इभन इन्भेस्टरहरूले पनि अब हल्का फुल्का नोटिसको लागि कति कारोबार भइरहेछ, कति प्राइसिङमा आइरहेछ, यो कुराहरूमा हेर्न सक्छन्। तर कुनै एउटा इन्डिकेटर हेर्नुहोस्, त्यो एउटा इन्डिकेटर भनेको तपाईँ एउटा बुक सम्झिनुहोस्, त्यो बुकभित्रको एउटा च्याप्टर हो क्या एउटा इन्डिकेटर भनेको। एउटा इन्डिकेटरलाई लिएर पुरा बजारकै ठेक्का लिएर दुनियाँ दिवाना मन लाग्दी धर्का तानेर मान्छेलाई त्यो अत्याउने तर्साउने त्यो फटाहरूलाई मात्र हो कि मैले विरोध गर्ने भनेको, त्यस्तालाई मात्र हो मैले गाली गर्ने भनेको। एनालाइसिसलाई फलो गर्नुपर्छ एकदमै, त्योलाई फलो गरेर त्यसका इन्डिकेटरहरूलाई बुझेर सबै इन्डिकेटरलाई फलो गर्यो भने भद्रगोल हुन्छ त्यो पनि हेर्नुहोस् फेरि। तर आफूलाई विश्वास लाग्ने र आफूलाई राम्रो लाग्ने एउटा दुईटा इन्डिकेटरहरूलाई लिएर हेर्ने आफ्नो स्टडी पर्पजको लागि हो भने टेक्निकल एनालाइसिस चाहिँ नभई चाहिँ हुँदैन है, स्पेसल्ली ट्रेड गर्ने साथीहरूलाई चाहिँ।
त्यस्तो होइन क्या नहोस्, एनएफएसमा जिएफएसएलमा टेक्निकल गरेर भन्नु न, अनि ठिक हुन्छ।
त्यो तपाईँ भन्नुहोस् न, तपाईँले भन् जे भन् भन्यो मैले त्यही भन्ने हो र। तपाईँ भन्नुहोस् न, तपाईँलाई के भन्न मन लाग्छ, मलाई यसो भयो
तपाईँ महिना बसेको म चरीकोटको यार, त्यही भएर भने त। तपाईँले मैले भने तपाईँले भन्नु भइगयो नि।
तपाईँ गर्नु, तपाईँ भन्नुहोस् न त। यस्तो यस्तो यो नचाहिने डिस्कस गर्नुभयो भने चाहिँ फेरि यो मसँग कुरै नगर्नुहोस् तपाईँहरू है। यस्तो यस्तो नचाहिने डिस्कस गर्नु चाहिँ अब तपाईँको मुख छैन, तपाईँको बोली छैन, साङ्केतिक भाषामा हो भने मलाई लेखेर पठाउनुहोस्, म तपाईँको नाम लिएर वाचन गरिदिउँला। होइन भने तपाईँको मुख छ बोली छ भने तपाईँ भन्नुहोस् न, तपाईँले जे भन्नुभयो भने त्यो भन्ने हो र मैले।
ल भन्नु नि त, अनि एनएफएसमा अनि जिएफएसएलमा टेक्निकल मिल्छ त? मिल्दैन नि।
तपाईँलाई किन भन्ने मैले? तपाईँ आफै हेर्नुहोस् न, तपाईँ आफै हेर्नुहोस्, तपाईँ आफै जान्नुहोस्, तपाईँ आफै बुझ्नुहोस्।
त्यही त टेक्निकल मैले भनेको सबै कुरामा त हेर्नु चाहिँ पर्छ, थाहा हुन्छ भोल्युमदेखि लिएर यताउता। त्यो एनएफएसमा।
सबै मान्छे एउटै हुँदैनन् नि। म आफ्नो तरिकाले कुरा गर्छु, तपाईँ अब बिचबिचमा आएर दुनियाँ दिपेना लफडा निकाल्नुहुन्छ, म मेरो तरिकाले बोलिरहेको हुन्छु, तपाईँहरूलाई माहौल बिगार्नु छ भनेपछि मान्छे सबै एउटै हुन्छ नि त। मान्छे सबै एउटै हुँदैन भने स्टकमा पनि सबैमा नमिल्न सक्छ। त्यो कुन चाहिँ ठुलो कुरा, कुन चाहिँ नौलो कुरा भएर त्यो।
उम्।
होइन, ठिकै छ। नवराज सरले एकदम क्लियर पारिदिनु भयो। नवराज सरलाई धन्यवाद सर है।
एउटा एनबी भन्ने एउटा यो फटाएर छ, मैले यसलाई रिमुभ हानिदिएँ है, रुमबाट रिमुभ हानिदिएँ एनबी भन्नेलाई चाहिँ।
म एउटा क्वेसन हाम्रो नवराज सर अथवा सुशील सरले नै राख्दा पनि हुन्छ होइन। हामी चाहिँ अब यो जुन बुलमा छौँ, हाम्रो बुल चाहिँ सुरु भयो भन्ने कुराहरू लगभग सबैजनाले गरिरहेको सुन्छु होइन। मलाई पनि त्यस्तै लाग्छ होइन, हजुरहरूलाई के लाग्छ त्यो कुरा राखिदिनु होला। अनि के
अघि एकजना त्यो हाम्रो यहाँ सरले के सोध्दै हुनुहुन्थ्यो होइन, अनि
सरी सरी, मेरो नेट क्यान्सल भएछ, के अरे नेट भयो।
होइन के थिएन म।
मैले चाहिँ के सोध्न खोजेको थिएँ भन्दा हामी बुलमा छौँ भनेर सबैजनाले कुरा राख्नुहुन्छ होइन। हामी यो जुन 3000 पोइन्टबाट अहिले फर्केर अराउन्ड 2500को 2500मा आइपुगेका छौँ, मतलब 3000 पुगेर हामी करेक्सनबाट 2500मा आइपुगेका छौँ। अब हामीले ठ्याक्कै बटम फिक्सिङ त गर्न सकिन्न होला, जतिसुकै टेक्निकल अथवा फन्डामेन्टल्ली हेऱ्यो भने हामीले पनि एउटा एनालाइसिस गर्दाखेरि यो रेन्ज चाहिँ हाम्रो बटम फिक्सिङ हो भनेर चाहिँ हामीले यो रेन्जलाई चाहिँ बटम, यो रेन्ज मानौँ ल, मैले चाहिँ 2500को रेन्जलाई बटम मानेछु भने भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ यो 2500को जुन रेन्ज चलिरहेको छ 2400, 2500, 2600, यो रेन्जलाई चाहिँ हजुरले जुन करेक्सनको अब लगभग लगभग इन्ड हो, अब चाहिँ यो चाहिँ लगभग बटम हो, अब यहाँबाट चाहिँ माथि जान्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यसलाई हामीले कसरी बुझ्नुपर्छ भने यो हरेक मान्छेको बुझ्ने कुरा, हेर्ने कुरा, आफ्नो धारणा, आफ्नो विचार फरक फरक हुन्छ कि। हामीले कसैको पनि विचार अथवा कसैको पनि कुरालाई हामीले बन्देज लाउनु हुँदैन। यो बजारमा यो बजार बुल होइन भन्न पनि पाइन्छ, यो बजार अझै चरम बियरिसमा छ भन्न पनि पाइन्छ, यो बजार भोलि 1800मा जान्छ भन्न पनि पाइन्छ, यो बजार 1500मा जान्छ भन्न पनि पाइन्छ। तर एउटा कुरा के हो भने यदि कसैले त्यसलाई व्यावसायिक रूपमा बनाउँछ, पब्लिक फिगर हौ भन्छ, अनि अरूको मैले ठेक्कै लिएर हिँडा हौ भन्छ, अनि आफूलाई गुरु हौ भनी टोपल्छ, अनि पैसा लिएर क्लास लिन्छ, दुनियाँलाई एउटा भनौँ न मेनिपुलेट गरेर कमाउँछ, हो त्यस्तो व्यक्तिहरूले चाहिँ बोल्दाखेरि अक्षर अक्षर सोचेर बोल्नुपर्छ र आफूले बोलेको कुरा भविष्यमा पनि जिम्मेवारी लिन सक्ने गरी बोल्नुपर्छ। यदि होइन भने बोल्नु हुँदैन, होइन? अब सबैका आफ्ना हुन्छ नि त धारणा। अब कतिले अब 1800मा किन्नेहरूको लागि त 2000 2200 जाँदा त यो त ओहो बुल आयो, बुल सुरु भयो भन्ने होला। 3200मा फसेकोहरूको लागि कहिले 3200 कट्ला र बुल होला भन्ने। मैले त अस्ति 3000 पुग्दासम्म पनि मैले बुल मान्दिनँ भनिरहेको छु कि जब पुरानो हाईलाई ब्रेक गरेर माथि जाँदैन तबसम्म म बुल मान्दिनँ। यसलाई ग्याप फिलिङै भन्छु मैले, करेक्सनै भन्छु मैले। पुरानो हायर हाईलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ त्यसलाई हामीले बुल मान्ने हो। म चाहिँ त्यसलाई बुल मान्छु। म चाहिँ 3200 भन्दा अगाडिकोलाई 3100 99सम्म पनि म बुल मान्दिनँ। पुरानो इन्डेक्सलाई चाहिँ ब्रेक गरेर माथि जानु पर्यो। यो हिसाबमा कस्तो हुन्छ नि, अब नलाग्न सक्छ कतिलाई, होइन यो त अहिले बुलै आइसक्यो यो सबै। त्यो कुरालाई चाहिँ हामीले कसरी लिनुपर्छ भने सबैका आफ्नो धारणालाई हामीले मान्नुपर्छ। टप यतिमा लाग्ला, बटम यो हो, यसको इन्डेक्स यति नै पुग्छ, त्यो कहिल्यै पनि सकिँदैन। त्यो कुन अवस्थामा कस्तो कुरामा सकिन्छ भने कुनै एउटा पर्टिकुलर स्क्रिप्ट है, कुनै एउटा कम्पनी त्यसमा पनि टिम मिलेर त्यसलाई ड्राइभ गरेको छ भने चाहिँ जहाँ पुर्याउँछु भने त्यही पुर्याउन सक्छन्, तल पनि त्यही पुर्याउन सक्छन्, माथि पनि त्यही पुर्याउन सक्छन्। होइन भने फेयरली चलेको मार्केटमा, नेचुरल मार्केटमा चाहिँ कसैले पनि कम्पनीको प्रेडिक्सन गरेर अथवा नेप्सेको इन्डेक्सको प्रेडिक्सन गरेर कसैको मिल्दा पनि मिल्दैन। अनुमान भनेको जसले पनि गर्न सक्छ। हेर्नुहोस्, आइपिओ मात्रै भर्ने मान्छेले पनि आज त नेप्से 20-30 अङ्क बढ्छ होला भन्न सक्छ, कहिलेकाहीँ मिल्दिन सक्छ, मिल्छ कहिलेकाहीँ, होइन? त्यो एकचोटि मिल्यो भन्दैमा म चाहिँ संसारको सबैभन्दा ठुलो विज्ञ भन्ने, अनि एकचोटि मिलेन भन्दैमा चाहिँ अब मेरो केही पनि हुने रहेछ, म चाहिँ सकेँ, मलाई केही थाहा छैन भन्ने त बजार हो, धेरै चिजहरू आउन सक्छन्। अर्को कुरा मैले तपाईँहरूलाई के भन्दैछु भने यो अहिले चलेको केही समयदेखि चलेको फेसन के, यो स्पेसल्ली यो टेक्निकल एनालिस्ट होइन है, यो धर्केहरूले चाहिँ बजारको ठेकदारै आफू हौँ जस्तो गर्छन् के, त्यो एकदमै रङ गरिरहेछन् के, स्पेसल्ली धर्का मात्रै तानेर प्रेडिक्सन गर्नेहरूले। एउटा कुरा हामीले कसरी हेर्नुपर्छ भने फन्डामेन्टलको रियाक्सनै टेक्निकलले देखाउने हो के। यहाँ के हो कसो हो, फन्डामेन्टल भन्दा टेक्निकल ठुलो, टेक्निकल भन्दा फन्डामेन्टल ठुलो, यो नाना थरी भन्नै पर्दैन क्या। छोराले जति नै पढे पनि छोराले मास्टर्स गरोस्, बाउ क नपढेको होस् के, शिक्षामा छोरो ठुलो होला, तर हाम्रो समाजले, नियमले, प्रकृतिले, चलनले त्यो जति बाउ नपढेको भए पनि बाउ नै ठुलो हो क्या, बाउभन्दा छोरो सानै हुन्छ क्या। जब फन्डामेन्टलको त्यो कारोबार हुँदै गर्दा जब लगानीकर्ताले किनेर माथिल्लो प्राइसमा किन्दै गए भने ग्रिन क्यान्डल बनिदिने हो, तल्लो प्राइसमा बेचेर चाहिँ सेलरहरू हाबी भइदियो भनेदेखि रेड क्यान्डल बन्ने हो। त्यो नेचुरल्ली रूपमा जुन तरिकाले हामीले जे बनाउँछौँ भने त्यो तरिकाले भोलि तपाईँले एउटा कुनै स्टकलाई प्रिडिक्सन गर्दै गर्दा त्यो कम्पनीको चाहिँ भोलि ग्रिन क्यान्डल बन्छ भन्नुहोस्, अनि त्यो फन्डामेन्टल हेर्नेहरूले चाहिँ होइन हामी यो अब हामी यो किन्दैनौँ, यो बेचिदिन्छौँ भन्यो भने त्यसको त धर्काले प्रेडिक्सनले काम लाग्दैन क्या। त्यही भएर जब फन्डामेन्टलको रियाक्सन हुन्छ, क्यान्डल कसले बनाउँछ? क्यान्डल कसले बनाउँछ भने बायर र सेलरले बनाउँछ क्या, धर्काले बनाउँदैन क्या। त्यो धर्को हेर्नेले त्यो के बन्ला कसो बन्ला भनेर प्रेडिक्सन गर्नेले क्यान्डल बनाउँदैन। क्यान्डल बनाउने हो भने तपाईँ हाम्रो बाई र सेलले बनाउने हो क्या। अनि बाई सेल भएको क्वान्टिटीको आधारमा, त्यसको प्राइसको आधारमा, त्यसको भोल्युमको आधारमा के भइरहेछ त्यसैलाई चाहिँ टेक्निकलले एउटा पिक्चर बनाएर बाहिर निकालिदिने हो कि। फन्डामेन्टलले गरेका फन्डिङहरू, कारोबारहरू, किताहरू भित्रभित्रै कारोबार हुन्छ, केही पनि देखिँदैन। त्यो भित्र भएको कारोबारलाई चाहिँ एउटा पिक्चर बनाएर ल यो तरिकाले कारोबार भएको छ है, आरएसआई यसरी चलिरहेछ है, म्याक्डीले यो देखाइरहेछ है, बुलिङ्गर ब्यान्डले यस्तो यस्तो गरेर भिडेको भनेर बाटो देखाइरहेछ है भनेको त्यो निस्किएको एउटा ग्राफलाई क्या भएको चित्रलाई चाहिँ विभिन्न इन्डिकेटरहरू लाएर कता गइरहेछ, के भइरहेछ, कुन बाटो हिँडिरहेछ भन्ने एउटा सहयोग गरेर ट्रेड लिने कि नलिने कि भन्ने कुरा हेर्नको लागि टेक्निकल चाहिन्छ।
यो होइन कि टेक्निकलले संसारै धानेको छ, फन्डामेन्टल त कामै छैन। फन्डामेन्टलको रियाक्सनै टेक्निकल हो। जसले जतिसुकै भनोस्, जतिसुकै उब्रियोस् कि यो कुरा एक्सेप्ट गर्नु पर्यो कि भर्के साथीहरूले चाहिँ।
दिपेन सर आज आउनुहुन्न के हो?
हस्, thank you Navraj sir.
Sushil sir कता जानुभयो? सुशील सर सुन्नु न, सुशील सर हिजो अस्ति 3-4 दिन भयो नसुनेको।
मैले एक्ज्याक्टली सोध्न खोजेको चाहिँ के थियो भन्दा, मैले हुन त हजुरले भन्न चाहिँ भन्नुभयो होइन, हजुरको अध्ययन अनुसार अब यो ठ्याक्कै मिस्टर मार्केटभन्दा अगाडि चाहिँ कोही पनि हुँदैन, हामी XYZ लगानी गर्दा कोही पनि हुँदैनौँ जस्तो लाग्छ मैले बुझेअनुसार चाहिँ। हजुरको टेक्निकल्ली, फन्डामेन्टल्ली प्लस हजुरको जति पनि एक्सपिरियन्स छ, एक्सपिरियन्सको आधारमा चाहिँ हजुरले जुन यो 3000 पुगेर जुन यो 2500 2400को रेन्जसम्म आयो, यो रेन्जबाट चाहिँ लगभग यो चाहिँ अब बाई जोन हो, सायद बटम चाहिँ लगभग नजिक छौँ जस्तो चाहिँ हजुरलाई लाग्छ कि लाग्दैन? जस्ट हजुरको एक्सपिरियन्स है, मैले त्यो अनुसार बाई ट्रेड गर्ने पनि होइन, मैले हजुरको एक्सपिरियन्स सुन्न खोजेँ, मैले आफ्नो डिसिजन आफ्नो अध्ययन चाहिँ मिल्यो कि मिलेन हजुरसँग भन्ने कुराहरू मात्रै बुझ्न खोजेँ है नवराज सर, मिल्छ भने राखिदिनु होला त्यो कुराहरू।
म चाहिँ भन्छु, मलाई मात्रै होइन, यस्तो क्वेसन कसैलाई पनि नगर्नुहोस् कि। यहाँ कस्तो हुन्छ भने यहाँ जति पनि बोल्न आउँछन्, जति पनि माइक पाउँछन् नि, उनीहरूलाई चाहिँ सोधेको क्वेसनको जवाफ जान्दिनँ भन्यो भने संसारै गयो, भूकम्पले लग्यो, मेरो त सर्वस्व गयो, अब म असक्षम ठहरिएँ, मैले जवाफ दिन सकिनँ भने त म त सकिहालेँ नि भनेर अनि कनी कुथी जवाफ दिन खोज्दाखेरि गलत जवाफ दिन्छन्। र जति पनि हामी तल बसेर सुनिरहनु भएको छ अडियन्सहरू, कहिलेकाहीँ त पत्याइदिने मान्छेहरूलाई त भ्रम त फैलिन्छ नि त, पत्याइदिने मान्छेलाई त यो हो कि भन्ने हुन्छ नि त। त्यो भएर इन्डेक्सको बारेमा प्रेडिक्सन, कुन कम्पनी कति जाला, नेप्से कहिले बढ्ला कहिले घट्ला, यस्तो चिजहरूमा चाहिँ म चाहिँ यस्तो क्वेसनहरू नगर्नुहोस् भन्छु। यसको जवाफ मसँग छैन र मसँग यो यसको जवाफ आज मात्रै छैन होइन कि हिजो पनि थिएन, यसको जवाफ मसँग भोलि पनि हुँदैन, किनकि यसको जवाफै हुँदैन त म कहाँबाट ल्याउँ जवाफ, होइन? अब बजारप्रतिको धारणा मेरो के भन्नुहुन्छ भने म त पोजिटिभ छु क्या, म त डराउनेवाला नै छुइनँ, घटे पनि म डराउनेवाला छुइनँ, बढ्यो भने त उसै रमाइहाल्छु, होइन? म यो बजारमा अहिलेसम्म कस्ता कस्ता इभेन्टहरू, कस्ता कस्ता उतार चढावहरू त सहेर आएको हो भने यो त मेरो लागि केही पनि होइन। तपाईँहरूसँगै थिएँ नि त म, 3200बाट 1800 पुग्दा पनि मेरो रूप यही थियो, मेरो बोली यस्तै थियो, मेरो कन्फिडेन्स यस्तै थियो, तपाईँहरूलाई भन्ने कुरा यस्तै थियो। 1800बाट 3000 पुग्यो, म यस्तै छु। 3000बाट अहिले 2400 आएको छ, के नै हुन्छ र मलाई, होइन? यो हाम्रो बजार भनेको सुरुवाती चरण हो क्या। यहाँ अहिले के छ र बजारमा हाम्रो अहिले जुन जुन तरिकाले सरकारले हेर्नुपर्ने, नियामक निकायले हेर्नुपर्ने, बजारको विस्तार गर्नुपर्ने, तपाईँ हामीलाई कन्फिडेन्स बिल्डअप गर्न नियमनकारी निकायहरूले क्याम्पेन चलाउनु पर्ने, सेयर शिक्षा दिनुपर्ने, केही पनि छैन नि त। भगवान भरोसा के। अहिलेको हाम्रो नेपालको क्रिकेट र नेपालको सेयर बजार उस्तै भएको छ क्या। नेपालको क्रिकेट, नेपाली क्रिकेटमा पनि एउटा त्यो घाँसे मैदान, त्यो चिउको मैदानमा खेलाएर मूलपानीको चौरमा नचाको भरमा केटाहरू विश्वकप खेलेर आएका छन्, के के न भयो जस्तो भएको छ। हामीलाई एउटा यो थोत्रो कबाडी टिएमएस दिएर चाहिँ अनि लगानी गर, तिमीहरू कारोबार गर भन्दा हामीले के के न पाए जस्तो गरेको छौँ। अनि बिचरा त्यो क्रिकेटका केटाहरूले उहाँ विश्व स्तरका खेलाडीहरूसँग गएर प्र्याक्टिस गर्नुपर्ने, हारे भनेर हामी दुखमन गर्ने। अनि हामीले विश्व स्तरमा छिमेकी इन्डियामा कहाँबाट कहाँको टेक्नोलोजी पुगिसक्यो, अल टाइम हाई इन्डेक्स पुगेको छ, हाम्रो किन्न खोज्यो भने टिएमएस बिग्रिन्छ, बेच्न खोज्यो भने टिएमएस बिग्रिन्छ, नेप्से सेभेन माटाको मूर्ति भएर बसेको छ। अनि यस्तो यसमा चाहिँ हामीले पैसा कमाउनु पर्ने भनेपछि यो जेनतेन चलेको चिजमा चाहिँ यत्तिको हुनु ठिकै हो भन्नुपर्छ क्या। हिजो हामी नि हौ नि त्यो रातभरि त्यो म्याट ओछ्याएर बाटोमा लाइन लागेर फर्म पनि ब्ल्याकमा 50 रुपियाँ तिरेर चाहिँ आइपिओ भर्ने त म पनि हौ नि, म हौ, तपाईँहरू हो कि होइन मलाई थाहा छैन, म चाहिँ हौ। आइपिओ भर्न लामो लाइन लागेर त्यो फर्म पनि ब्ल्याकमा किन्ने मान्छे म हौ है, त्यसरी भरेको छु मैले चाहिँ। आज हेर्नुहोस् त घरबाट एक क्लिकमा भर्न पाइएको छ भनेपछि हुन्छ कि यो बजार पनि सुधार हुन्छ, बजारको पनि विकास हुन्छ, योभन्दा धेरै ठुलो इन्डेक्स पनि हेर्न पाइन्छ, कारोबार रकम पनि कहाली लाग्दो आउँछ। हेर्नुहोस् पुरानो 23 अर्ब 23 अर्ब 23 अर्ब भन्दा भन्दै तपाईँ हाम्रै अगाडि 30 अर्बको कारोबार भइसक्यो। बजार पुरानो इन्डेक्सबाट माथि गएको छैन, तैपनि कारोबारको रकमले त इतिहास रचिसक्यो। अब इन्डेक्सले पनि इतिहास रच्दैन भन्ने के छ र? अब इन्डेक्सले पनि इतिहास रच्छ, चाँडै रच्छ। त्यसमा चाहिँ हामी चाहिँ धैर्य भएर बस्नुपर्छ।
अब यो कहिले होला के होला यसको जवाब चाहिँ मसँग छैन है।
हस्, thank you sir, thank you. ल साथीहरू, अरू को कसैको केही कुराहरू छ भने राख्दा हुन्छ है। मैले त्यही भएर सरी नवराज सर, मैले त्यही भएर मिल्छ कि मिल्दैन भनेर राखेको थिएँ होइन। मलाई त थाहा थियो हजुरको बिहेभियर, हजुरले जो कसरी एन्सर गर्नुहुन्छ भन्ने त थाहा थियो, त्यही पनि जस्ट के छ हजुरको धारणा बुझ्न मात्रै खोजेको थिएँ। ठिक छ, केही छैन। अरू साथीहरूको कुराहरू केही छ भने राख्दा हुन्छ है साथीहरू।
किरण किरणजी।
सबैजनालाई नमस्कार है।
हेलो किरण सर।
एकछिन निर्णय सर, एकछिन ल, एकजना साथी कसले क्वेसन सोद्धा हुन्छ, एकछिन उहाँलाई बोल्न दिउँ न है।
ओके।
एकचोटि म एउटा क्वेसन सोध्छु ल, जसले आन्सर दिँदा पनि हुन्छ है। सबैजना नमस्कार गरेँ है। यो जुन आजको जुन हाम्रो यो जुन फाइनेन्सको जुन क्यान्डल प्याटर्न बनेको छ, यसलाई रिभर्सल प्याटर्न भन्न मिल्छ कि मिल्दैन भन्ने मेरो पहिलो प्रश्न हो, होइन? दोस्रो प्रश्न चाहिँ रिभर्सल हुनलाई भोल्युमको रोल के कति हुन्छ? किनभने भोल्युम चाहिँ खासै ठुलो छैन, नेप्सेको एज अ होल पनि ठुलो छैन, माइक्रो फाइनेन्समा पनि त्यति भोल्युम चाहिँ ठुलो छैन। त्यसले गर्दाखेरि अब यसलाई रिभर्सल मान्न सकिन्छ कि सकिँदैन भनेर कृपया यसमा कसैले जसले आन्सर दिँदा पनि हुन्छ। धन्यवाद।
नवराज सर, हजुरले नै दिनुभयो राम्रो हुन्छ होला कि अरू कसैले दिनुभयो नि हुन्छ है।
यो टेक्निकल एनालाइसिस सम्बन्धीको एन्सर मसँग नखोज्नुहोस् हजुर। म टेक्निकल चाहिँ म आफूले ट्रेड गर्ने स्टकको बारेमा, इन्डिकेटरहरूको बारेमा नि मलाई थाहा छ। धेरैवटा इन्डिकेटरहरूको बारेमा मैले पढेको छु, धेरै पटक आफूले युज पनि गरेको छु। तर जुन अहिले उहाँले भन्दै हुनुहुन्छ रिभर्सल प्याटर्न हो कि होइन भनेर तपाईँले टेक्निकललाई हेरेर त्यो अनुसार तपाईँ केही धारणा बनाउन खोज्दै हुनुहुन्छ र अगाडि बढ्न खोज्दै हुनुहुन्छ भने तपाईँको त्यो धारणा भोलि 11:10 जाँदाखेरि कायापलट भइदिन्छ हेर्नुहोस्। किनकि त्यो स्टकमा भोलि कुन तरिकाले अगाडि बढ्ला या त्यो इन्डेक्समै भनौँ न, त्यो इन्डेक्स जुन तरिकाले तपाईँले सोच्दै हुनुहुन्छ त्यहाँ भोलि चाहिँ एउटाले यस्तो रे भनिदियो भने अनि तपाईँको 15-20 हजार किता चाहिँ झ्यापझ्यापी एमकेटीमा हानिदियो भने क्यान्डल पनि चकनाचुर, त्यो रिभर्सल प्याटर्न पनि कता पुग्यो पुग्यो, धर्को पनि माथि गएको धर्को एकैचोटि तल कुद्छ। त्यही भएर यो इन्डेक्स यो कारोबारमा हुने रियाक्सनबाट बन्ने चित्रहरूको बारेमा चाहिँ वर्णन मैले चाहिँ गरिनँ, अरू कोही साथीहरूले गरिदिनु होला।
नवराज सर, मैले चाहिँ यो कुनै पार्टिकुलर स्क्रिप्ट भन्दा पनि my finance as a whole भन्न खोजेको हो है।
होइन, मैले तपाईँले भने बुझेँ, तपाईँले फाइनेन्स इन्डेक्सको कुरा गर्नुभयो, सब इन्डेक्सको होइन।
हजुर।
फाइनेन्स सब इन्डेक्सको कुरा गर्दाखेरि अहिले तपाईँले फाइनेन्समा कसरी चलिरहेछ, फाइनेन्सको माहौल के छ भन्ने कुरा हेर्नुभयो भने एकदमै क्लियर हुन्छ क्या। दुईटा तिनवटा फाइनेन्स हरियो भइदियो भने 10वटा 11वटा फाइनेन्स हरियो भइदिन्छ। अनि दुईटा तिनवटा फाइनेन्समा चाहिँ रातो भएर अनि दुई चारजनाले चाहिँ यो फाइनेन्स त यस्तो रे त्यस्तो रे भन्यो भने अनि सबै रातो भइदिन्छ क्या। अनि यो अहिले यस्तो यो हुन्छ नि, यति भोलाटाइल छ फाइनेन्सको इन्डेक्स हेर्नुहोस्। यस्ता बेलामा तपाईँले टेक्निकललाई लिएर स्पेसल्ली अहिलेको फाइनेन्स इन्डेक्समा, किनकि कम्पनी सीमित छन्, सबैलाई थाहा छ कति किता छ, को को लागिरहेछ, कसले खेलिरहेछ, के गरिरहेछ। यस्तो बेलामा त हजुर तपाईँले टेक्निकललाई आधार मानेर जानुभयो भने फाइनेन्समा फस्ने सम्भावना ठुलो छ है, फाइनेन्स इन्डेक्समा चाहिँ स्पेसल्ली।
हो, त्यही नवराज दाजुले भने। अनि अर्को कुरा चाहिँ अहिले त हामीले यो टाइममा चाहिँ दाईको कुरा मलाई अघिदेखि सही लागेको कुरा चाहिँ यो एकदम अहिलेको यो सेन्टिमेन्ट वाइज अनि मार्केटको त्यो भोलाटिलिटी वाइज चाहिँ के अरे ठ्याक्क रियाक्ट मात्रै गर्दाखेरि चाहिँ हामीले बढी फाइदा हुने टाइपको ठाउँ चाहिँ आयो होइन दाजु अहिले नेप्सेमा? किनकि ठ्याक्क माहौल अनुसार रियाक्ट गर्ने मात्रै के, पहिल्यै यो अनुमान गरेर यो हुन्छ भनेर दिमागमा माइन्ड मेकअप गरेको कुरालाई चाहिँ लगभग लगभग हरेक दिन मार्केटले फेल खुवाइरहेको स्थिति छ नि त।
होइन, यस्तो छ, अब हाम्रो त अहिले लगभग लगभग सेक्टरहरू अथवा कम्पनीहरू त सबै सब इन्डेक्सहरू पनि फिक्स जस्तै भइसक्यो कि सर्ट टर्म क्यापिटल गेन चाहिन्छ, रिस्कमा कारोबार गर्न सक्ने हो भने फाइनेन्स र हाइड्रोमा छिर्नु पर्यो। होइन, म किन्छु तर मलाई अहिले तत्काल केही नभए पनि मलाई भविष्यले केही दिनु चाहिँ केही दिनुपर्छ भन्ने तरिकाले हो भने त्योभन्दा बाहेकका सेक्टरहरूमा पनि हाइड्रोमा पनि त्यो नभएका होइनन्, छन्। अब फाइनेन्स पनि अब केही दिने खालका छन्, तर स्पेसल्ली फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र हाइड्रो यो तिनवटा हो क्या ट्रेड गर्ने भनेकै। अब लाइफ र नन लाइफ मर्जर हुँदा हुँदै हुँदा हुँदै घटेर अब अलिकति माहौल आयो भने कुनमा चाहिँ किन्ने कुनमा बेच्ने भन्ने नै थाहा नपाउने हुन्छ होइन। कमर्सियल ब्याङ्कहरूमा पनि अब अलिकति केही किता थपिन्छ भन्ने हिसाबमा अलिकति केही लामो समयसम्म राख्न सकिन्छ भने त्यो तरिकाले जाँदा भयो। होइन भने त अहिले हामीले ट्रेड गर्ने कुन चाहिँ छ र भन्नु न। अब सबैभन्दा बढी हाइड्रो हो, त्यसपछिको अब अलिकति कम नाफा पनि दिने, घट्दाखेरि झ्याप्पै घट्ने पनि अब फाइनेन्सै हो।
अँ। हजुर।
कतिले फाइनेन्सबाट राम्रो पैसा कमाएका छन्, कतिले गुमाएका छन्। यो बजारमा कमाउने गुमाउने यस्तै हुन्छ। हेर्नुहोस्, अब मैले चाहिँ अब अहिले यो बेलामा चाहिँ भन्छु, आफ्नो खल्तीमा भएका पैसाहरू है, त्यो ऋण लिएर दुनियाँ दिवाना उक्सिने हौसिने, अब म छुटेँ कि मलाई चाहिँ अब भोलि पाउँदिनँ कि भनेर आत्तिनु पर्ने जरुरी मैले चाहिँ देख्दिनँ। आफूसँग भएका पैसाले चाहिँ यतिखेर चाहिँ बढी त्यो तलमाथि तलमाथि हुनेहरू रिस्क लिनुभन्दा पनि आओस् न भन्ने तरिकाले चाहिँ केही लगानी गरिराख्ने गर्न पनि पाइयो, घट्यो भने आफूलाई थपिएको चिज पनि रिकभर गर्दा 1000 रुपियाँ हालेर 10 रुपियाँ पनि नआउनु र 1000 रुपियाँ हालेर 5 रुपियाँ आइदियो भने पनि कमसेकम त्यो 5 रुपियाँले त थपियो नि त भन्ने तरिकाले जानुपर्छ। अहिलेको बेलामा चाहिँ यो अब अहिलेको यो असोजदेखि पुससम्मको बेला भनेको धेरै हौसिएर चाहिँ मैले क्यापिटल गेनै लिनुपर्छ, म कमाउनै पर्छ भन्ने भन्दा पनि अलिकति संयम हुनुपर्छ।
नवराज सर, धन्यवाद है तपाईँको। मैले अर्को प्रश्न पनि सोधेको थिएँ, यो रिभर्सल हुनलाई भोल्युम चाहिन्छ कि के छ? भोल्युम हुन आवश्यक, भोल्युम हुनैपर्छ कि थोरै भोल्युममा पनि त्यो तपाईँको मार्केट चाहिँ रिभर्सल हुनसक्छ, के छ यसमा चाहिँ?
अरू इन्डेक्सको केसमा त भोल्युमले के म्याटर गर्छ थाहा भएन, तर लगभग यो 400देखि त लगभग भोल्युम अनि क्यापिटल के अरे यो ब्रोकर होल्डिङको आधारमै हाम्रो म्याक्सिमम् ट्रेड भएको छ नि त फाइनेन्स इन्डेक्समा त। त्यो कारणले गर्दाखेरि चाहिँ एक दिन चाहिँ लगभग अब एउटा म्याक्सिमम् ठुलो खालको एमकेटी धेरै ठाउँमा लाग्यो अथवा एउटा राम्रो खालको होल्डिङ हुन्छ नि, एक दिनमै यति लाख किता उठ्यो टाइपको अथवा यति एमकेटी लाग्यो अब लगभग 3 दिनको लागि त पक्का छ भन्ने टाइपको एउटा सेन्टिमेन्ट नआइकन चाहिँ त्यो अब किनकि मान्छेहरूले क्यापिटल गेनकै लागि खेलेकोहरूले त त्यो अब लगभग लगभग सबैको सेन्टिमेन्ट त्यही ब्रोकर होल्डिङ हेरेरै पैसा कमाएको टाइपको माहौल भयो अहिलेसम्म। त्यो कारणले गर्दा फाइनेन्समा त त्यो भोल्युमले म्याटर गर्छ होला। अब मेरो पर्सपेक्टिभ अनुसार है, अब अरूहरूको के छ।
हजुर नमस्कार है सबैजनालाई। सबै लगानीकर्ताहरूलाई नमस्कार। यो भोल्युमको कुरा जस्तो राजेश सरले सोध्नुभयो, यो भोल्युम सुरु सुरुमा यस्तै आउँदैन सर। अझै बजारमा कन्फर्मेसन एक दुईवटा हरियो क्यान्डल हुँदैमा बजार फर्क्यो भन्न पनि हुँदैन र बजार झरिहाल्छ भन्ने पनि हुँदैन। यसको करेक्सन कस्तो हुन्छ भने यो पहिलो करेक्सनमा यो करेक्सन हो तपाईँको बुल मार्केटमा सुरु भएको। यसले मान्छेलाई अत्याउँछ है सर, एकदमै अत्याउँछ। एकचोटि मेरो रेन्जमा आयो भने त मैले मार्केटमा त के छिराउला झैँ बनाउँछ। यस्तोमा मान्छेलाई अलिकति गाह्रो अवस्था हुन्छ। अहिले हामीले यदि माथि किनेर राखेका छौँ भने पनि अहिले भोल्युम कस्तो हुन्छ भने त्यति आउँदैन माथि किनेर। अझै हाम्रो सोचाइमा के हुन्छ, अझै बाइङ पर्सपेक्टिभ हाम्रो नलेजमा हाम्रो दिमागमा आउँदैन सर। अझै पनि यो जस्ट ऊ हो, एउटा चाहिँ सानो स्विङ हो। यो स्विङले हामीलाई बेच्ने नै मानसिकता बनाइरहेको हुन्छ। जब हायर हाईको पर्सपेक्टिभमा माथि जान्छ, भोल्युम 5 अर्बबाट 6 अर्ब, 6 अर्ब 7 अर्ब बढ्दै जान्छ। अलिकति दुई चारवटा क्यान्डलहरू हरियो हुन थाल्यो भने बल्ल भोल्युम आउँछ सर, होइन? नत्र भोल्युम त तपाईँको यसरी डाइरेक्टली भोल्युमले नै बढाउने हो भन्न चाहिँ सकिँदैन। अहिले यही भोल्युममा पनि मार्केट यही 4-5 अर्बको उसमा मार्केटमा पनि दुई तिनवटा हरियो क्यान्डल चाहिँ देख्न सकिन्छ। जब मान्छेलाई कन्फ्युजन बढ्छ, बढेपछि अनि भोल्युम अरूले पनि लगानी गर्नुहुन्छ, जसले 3000मा बेचेर बस्नु भएको छ उहाँहरू पनि बाई गर्न आउनुहुन्छ, अनि भोल्युम देखिन्छ। अनि अत्याधिक भोल्युम पनि तपाईँको सेलिङको कारण हुन्छ है सर। धेरै भोल्युम आयो भने पनि तपाईँको अहिले 3000मा 30 अर्बको भोल्युम आएको थियो, त्यहाँ त मार्केट बढ्नुपर्ने हो नि त होइन, भोल्युमकै कुरा गर्दा। तर त्यसपछि फेरि सेलिङ आयो होइन। त्यही भएर भोल्युम जति माथि जाँदै जान्छ, जति मार्केट माथि जान्छ त्यति नै भोल्युम चाहिँ बढ्दै जान्छ सर। धन्यवाद। अनि अर्को कुरो यो मैले फेरि पनि भन्छु, यो फर्स्ट करेक्सन हो। कहिले पनि बुल मार्केट सुरु हुँदाखेरि पहिलो करेक्सन अलिक त डरलाग्दो नै हुन्छ। यसमा चाहिँ जो आत्तिनुहुन्छ उहाँहरूले चाहिँ फेरि माथि गएर किन्नुहुनेछ, किन भन्दा आफूले बेचेको त तल हुन्छ, एकचोटि म निस्कन मात्रै पाऊँ भन्ने खाले हुन्छ। त्यही भएर यो करेक्सनले मान्छेलाई लास्टै अत्याउँछ, एकदमै अत्याउँछ र अलिक त हुन्छ, अलिकति यही साइडवेज खेल्ने, एकैचोटि भिसेको आधारमा माथि जाने हुँदैन। यसमा चाहिँ त्यही भएर एकचोटि यो करेक्सन सकियो र एकचोटि अनि भनौँ न 3000 माथि एकचोटि तपाईँको 3000मा पनि राम्रै सेलिङ आउँछ है। यसबाट 3000को उसलाई बिन्दुलाई काट्न पनि एकदम हम्मे हम्मे हुन्छ यो अहिलेको चढाइ। त्यसपछि 3000 कटेर 3200मा पुग्दा पनि एकचोटि सेलिङ आउँछ। 3200मा किन सेलिङ आउँछ भन्दाखेरि 3200मा जुन अड्केर बस्नु भएको थियो उहाँहरूले पनि सेलिङ दिनुहुन्छ क्या। त्यसपछि माथि गएको बजार चाहिँ अनि सुरक्षित देखिन्छ सर। सुरक्षित छ, अहिले पनि मार्केट सुरक्षित नै छ। यो बजारको पहिलो करेक्सन हो, यसले चाहिँ अप्ठ्यारो पार्छ। यसमा चाहिँ आत्तिनु हुँदैन। हजुरहरूले जसरी अरू पनि चिजहरू किनेर मजाले होल्ड गरेर राख्नुहुन्छ त्यसरी नै होल्ड गरेर राख्न सक्नुभयो भने होइन, ब्रोकरको पैसा अहिले नचलाउनुहोस्। ब्रोकरको पैसा चलाउँदाखेरि हजुरलाई धेरै अप्ठ्यारो हुन्छ, 3 दिनमा 4 दिनमा सेटलमेन्ट गर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दा तपाईँहरूले घाटामै बेच्नुपर्ने हुन्छ होइन। अहिले जति सक्नुहुन्छ आफूसँग 200, 400, 2000, 4000 जति किता सक्नुहुन्छ आफ्नै पैसाले मात्रै गर्नुहोस्, जुन कि एक डेढ महिना हजुरहरूले होल्ड गर्न सक्नुहोस्। त्यसपछि माथि जब 3000भन्दा माथि जान्छ, 3200भन्दा माथि जान्छ, अनि बल्ल सरसापट गर्ने, ऋण लिने, ब्रोकरको पैसा चलान गर्नुहोस्, तपाईँलाई अनि गेनै हुन्छ सर। धन्यवाद।
हजुर, धन्यवाद।
नवराज सर, सबैजनालाई नमस्कार है। सुशील सर भर्खर देखिनुभयो, के छ मार्केटको बारेमा सर्लक्क हजुरहरू पुरानो लगानीकर्ता, मार्केट के कस्तो लाग्छ? फर्किने हो त, फर्किने नै हो त यो 2440को रेन्जबाट?
केही कुरा राख्दै हुनुहुन्थ्यो, म एउटा अर्को कलमा थिएँ, सुन्न पाइनँ।
मैले सुशील सर, नवराज सरलाई मैले के सोधेँ भने जस्तो मार्केट फर्किहालेको भन्न सकिन्छ कि सकिन्न भन्ने कुरालाई चाहिँ मैले फेरि दोहोऱ्याएँ होइन। अब यसलाई के हो, यसले एउटा स्विङ हो कि एउटा फर्किने नै आशा देखाएको हो कि, जस्तो साथीहरूले पनि भोल्युमका कुराहरू पनि गर्नुभयो होइन, भोल्युम यस्तै हो कि अझै आउने हो कि होइन, यी कुराहरूलाई कसरी एउटा मैले जे जति जाने त्यो त भनिसकेँ सर, अरू हजुरहरूसँग अलि राम्ररी प्रष्ट हुन पाए हुन्थ्यो भन्ने कुरालाई।
हेर्नु, म चाहिँ कस्तो छ भने नि, मलाई त्यो टेक्निकल हेर्न आउँदैन होइन, र टेक्निकलको कुरा म बुझ्दा नि बुझ्दिनँ, मलाई त्यो टेक्निकलको कुरा थाहा हुँदैन। मेरो आफ्ना दुईवटा प्यारामिटरहरू छन् होइन, म त्यो प्यारामिटरलाई हेरेर म आफ्नो काम गर्छु। मेरो प्यारामिटर तपाईँ भन्नुहुन्छ भने म मेरो प्यारामिटरमा म कसरी काम गर्छु त्यो चाहिँ म भन्न सक्छु। अब यो मार्केटको कन्फर्मेसन हो कि होइन यो कसैले पनि कसरी भन्न सक्छ? कहिलेकाहीँ यस्तो भइदिन्छ 3200बाट 30 अर्बको भोल्युमबाट सिधै हामी 5 अर्बमा छौँ, यो कसैले सोचेको थियो? थिएन नि। त यो कुरा भोलि के हुन्छ भन्ने कुरा भोलिको कुरा कसैले पनि भन्न सक्दैन, भोलिको कुरा भोलि नै भन्ने हो। र यो फेरि एउटा प्रिडिक्सनको आधारमा चल्ने कुरा हो होइन। अब त्यो टेक्निकलहरूले पनि के हेर्छ भने तल गयो भने तलको तल देखाउँछन्, 100 150 पोइन्ट अझै तल, त्यसपछि अझै तल, त्यसपछि अझै तल, माथि गयो भने फेरि भोलिपल्ट नै उनीहरू सबै आफ्नो युटर्न हानेर सब माथिका माथि, माथिका माथि, माथिका माथि हेर्दै जान्छन् त्यसपछि।
त्यस्तै हो होइन। मेरो प्यारामिटरमा के थियो भने पहिलो घन्टामा 1.5 अर्बभन्दा बढी भोल्युम आयो भने पहिलो लास्ट मोमेन्टमा त सबै आउँछन्, लास्ट मोमेन्टमा खेलाडीले सर्किट पनि लगाउँछन्, के के गर्छन्, लास्टमा फ्लोर खाली पनि हुन्छ। त लास्टको भोल्युमबाट मतलब भएन, सुरुवातको भोल्युममा 1.5 अर्बको भोल्युम आउँछ भने this is a comfort zone भनेर मैले मेरो आफ्नो आफ्नो एउटा गाइडलाइन बनाएको थिएँ। त्यो अनुसार मैले आजको एक घन्टामा एक घन्टा टक्कै 12.00 डट हेर्दाखेरि 1 अर्ब 30 करोडको भोल्युम आइसकेको थियो। त मलाई के लाग्यो भने यसमा इन्ट्री गर्दा हुन्छ जस्तो मलाई फिलिङ आएपछि म पहिलो एक घन्टा पछि इन्ट्री गरेको थिएँ होइन। त इन्ट्री गर्दा पनि मैले मेरो 100% कहिले पनि म लगाउँदिनँ, यो कुरा मैले अस्ति पनि भनिसकेको छु। मैले लगाइनँ, मैले मेरो क्यापेसिटीको आज 25% मात्रै मैले युज गरेको छु। किन 25% भयो भने मार्केट बढी गयो भने म सेटिस्फाई छु। मेरो क्यापेसिटीको 25% मसँग छ, त्यसैले बढाएर दियो भने ठिकै छ, घट्यो भने मसँग अरू पैसा छ, म अरू बेला अझै पनि केही माल किन्न सक्छु होइन। त्यस्तो स्ट्राटेजी बनायो भने म कम्फर्ट हुन्छु। अब मैले बिस्तारै बिस्तारै किन्दै गयो भने ठिक छ, मेरो ब्रोकरलाई पनि अप्ठ्यारो पर्दैन, मेरो ब्रोकरलाई पनि म मिलाउन सक्छु। अनि प्यानिक नभएपछि स्टक होल्ड गर्न पनि सजिलो होइन, अनि आफू लसमा पनि बेच्नु पर्दैन। त्यसले गर्दा यो मेरो प्यारामिटर हो। अब र मैले अब यो भोलिको मार्केट बुलिस हो के हो, त्यति पनि हामी यो ठुलो कुरा नगरौँ होइन। अब भोलिको मार्केटमा फेरि हामी हेर्ने हो, भोलि अब आजको एक घन्टामा 1 अर्ब 30 करोड आएको छ भने भोलि 1 अर्ब 60 करोड आयो भने भोलि फेरि अब 25% अझै थपाउँला नि त। थप्दै त बिस्तारै थप्दै त जाने हो, कुनै दिन एकै दिनमा कोही मान्छे हिमाल चढ्न सक्छ त? सक्दैन नि, बिस्तारै बिस्तारै जाने हो, सँगै जाने हो, बिस्तारै जाने हो। यसमा कुनै टेन्सन लिनु पर्दैन जस्तो लाग्छ मलाई। र भोलिको कुरा नोबडी can से कि भोलि के हुन्छ। आजको यत्रो बुलिस सेन्टिमेन्ट भोलि अब मार्केट खुलेको एक दिन 5 मिनटमा हामीले सर्किट ब्रेकर हेरेको हुन्छौँ, त्यसको भोलिपल्ट त्योभन्दा बढी खसेको देखेका छौँ हामीले। त्यसले गर्दा त्यो सेन्टिमेन्ट अहिले हामी एक्सपेक्ट गर्नु पनि हुँदैन, त्यसमाथि टेकेर धेरै आफ्नो खयाली पुलाउ पनि बनाउनु हुन्न जस्तो लाग्छ है मलाई। अब यसको कुरामा मेरो यो कुरा हो, नवराज सरको कुरा के आउँछ म पनि सुन्न चाहेँ। नवराज सर, यसमा तपाईँको उत्तर के छ? मैले मेरो जानेको कुरा मैले
म एउटा सानो क्वेसन सोध्न सक्छु सर नवराज सरलाई?
भन्नुहोस् न हजुर के?
फ्रेन्ड हो, लेखनाथ घिमिरे हो मेरो नाम। मैले चाहिँ यता अग्रवालको भान्जा भनेर क्लब हाउस बनाएँ, नेपालबाट ब्यान्ड रहेछ। मैले हजुरसँग कन्ट्याक्ट गरेको थिएँ नि सर। अब यो मार्केट घट्ने बढ्ने भन्ने कुरा त अब यस्तै हो, घट्छ कहिले घट्छ कहिले बढ्छ। अब म पनि 2900देखि फर्स्ट मैले आइपिओ भरेको चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको भरेको थिएँ, त्यहाँको चाहिँ म ऋणी थिएँ, त्यो अनिवार्य रूपमा भर्ने थियो र त्यहाँबाट भरेको थिएँ होइन। त्यो त्यतिखेर मलाई खासै जानकारी पनि भएन। अहिले हेर्दाखेरि लगभग 1200-1500 किता रहेछ, अस्ति डिमान्ड गर्न आउनु भनेर उहाँ बोलाउनु भयो होइन। अनि म निफ्रा पछि आएको 2900मा किनियो, फाइनेन्स पनि किनियो, यो पनि किनियो। तर अलिकति सुभाष सरलाई पनि सुन्थेँ म, उहाँले चाहिँ अब बजारले लो लगायो अब किता जोगाउनुहोस् भन्नुभयो। 2200को मार्केट 2900 पुर्याउने चाहिँ सुभाष सर हो, यो चाहिँ म मान्छु। म चाहिँ यसो आफ्नो तरिकाले अध्ययन गर्छु, म धर्का सर्का पनि हेर्न जान्दिनँ। मैले हजुरलाई चाहिँ एउटा मात्रै मेरो आफ्नो जिज्ञासा, हुन त मेरो क्वेसन गलत पनि हुनसक्छ सर। अब मेरो पोर्टफोलियोमा 60% जति माइक्रो फाइनेन्स छ, 40-30% जति फाइनेन्स छ, अलिअलि हल्का चाहिँ ट्रेड गर्छु कहिलेकाहीँ। यो चोटि माइक्रो फाइनेन्सको बोनस खाएर आगो भदौमा बोनस पच्छ कि पच्दैन सर? तपाईँको धारणा के छ यति मात्रै भनिदिनु न। अब मार्केट त यस्तै हो, कस्तो हुन्छ अब हामीले बुझिसक्यौँ, यति मात्रै भनिदिनु सर।
यस्तो छ, अब त्यो चाहिँ नपच्न पनि सक्छ है। अब किनभने तपाईँको जुन अहिले माइक्रो फाइनेन्समा क्याप लगाइदिएको छ नि त, त्यो क्याप लगाइदिएको कारणले गर्दा त्यो मान्छेले अहिले नै माइक्रो फाइनेन्सलाई त्यति एग्रेसिभली लिएर त्यो तरिकाले किनिरहेको छैनन् कि। अब यो अहिलेको यो सबै कुराहरू घोषणा भइसकेपछि त्यो क्याप हटाइदिने अथवा त्यो गर्ने, अझै पनि माइक्रो फाइनेन्सको भित्री कुराहरू चाहिँ सल्टिसकेको अथवा माइक्रो फाइनेन्सलाई जुन तरिकाले यो सहकारीको स्थिति माइक्रो फाइनेन्समा नआओस् भनेर न राष्ट्र ब्याङ्कले यो एउटा कदम चालेको हो। यसमा चाहिँ माइक्रो फाइनेन्सको त्यो मुनाफाहरू अथवा दिनुपर्ने कुराहरू नदिएर चाहिँ अन्य सेक्टरमा हाल अथवा अर्को सेक्टरमा खर्च गर भनेको छैन। सुरक्षित कोषमा राख, त्यो पैसा तिमीहरूकै हो। तर अहिले तत्काल तिमीहरूलाई चाहिँ बढी चाहिँ बाँड्न दिन्न है म। यो गर्दै गर्दा यदि बढी बाँड्यो भने चाहिँ भोलि प्रमोटरहरूले बढी लिएर बाहिरिन सक्छन् अथवा राख्नुपर्ने कुराहरू नराखेर चाहिँ भएको जति सबै लिएर बाहिरिन सक्छन्। त्यो हिसाबमा चाहिँ अलिक कन्ट्रोल गर्न खोज्दै गर्दा अब अहिले चाम त्यति राम्रो देखिँदैन। हेर्नु, यो 15% लिनको लागि त्यत्रो पैसा किन तिर्ने, बरु त्योभन्दा त त्यो रेटमा त बरु यस अर्कोको 10 किता आउला, 5 किता आउला, 2 किता आउला, 4 किता आउला भन्ने तरिकाले मान्छेहरू लागिरहेछ। तपाईँले भनेको कुरामा एउटै मात्रै कुरा हुनसक्छ, यदि त्यो बोनसमा अथवा त्यो लाभांश वितरणमा लगाइदिएको क्याप हटाइदियो भने चाहिँ तपाईँले अहिले भनेको कुरा पस्ने मात्रै होइन, त्योभन्दा पनि धेरै आउन सक्छ। अहिलेकै कन्डिसन हो भने चाहिँ अब त्यो पुरै नभए पनि जे होस् घाटामा त जान सकिँदैन, तर झ्याप्पै पचिहाल्छ भनेर कन्फिडेन्सका साथ चाहिँ म भन्न सक्दिनँ।
हस् सर, हस्। अन्त हजुरले मैले सोधेको प्रायः सबै कुरा रिप्लाई गरिदिनु भएको छ, हजुरलाई धन्यवाद। तर सुभाष सरले मलाई त्यहाँ त्यतिखेर चाहिँ म उहाँलाई फलो गर्थेँ, फन्डामेन्टल फन्डामेन्टल भन्नुभयो नि, माइक्रो फाइनेन्स मिड टर्मलाई पनि लिँदा हुन्छ भन्नुभयो, त्यो हिसाबले लियो। किता जोगाउनु किता जोगाउनु, अब बजारले लो लगायो भन्नुभयो, उहाँ दुनियाँ सेयर अभियानमा नि हिँड्नुभयो। तर मैले बुझेअनुसार चाहिँ वास्तवमा उहाँले चाहिँ सेयर बेच्न सक्नुभएको रहेनछ क्या, 3200मा बेच्न नसकेर 2200को मार्केट 2900 लाने चाहिँ मैले बुझेअनुसार सुभाष सरै हो। मेरो बुझाइ चाहिँ है सर, म गलत पनि हुन सक्छु होइन। त्यस पछाडि उहाँले लो लगायो, एनआइसी यो गर्नुभयो, भरे लास्टमा एनआइसी अहिले यहाँ आयो। नबिल ब्याङ्क 1500मा किनेको थिएँ मैले, नबिल ब्याङ्क पनि घट्यो, एभरेजिङ गर्नु भन्नुभयो, 1000मा एभरेजिङ गरियो, अब नबिल ब्याङ्क 500मा आयो, त्यस्तै भयो सर। अब अन्य कुरा त त्यस्तै हो, आफ्नो रिस्क पनि हो, अर्काको कुरै मात्रै पनि सुन्नु हुँदैन। तर फलो गर्दा पनि हजुरको कुरा चाहिँ मलाई धेरै कुरा बेटर लाग्छ क्या। हजुरको पेज फेसबुकमा म फ्रेन्ड पनि छु, हजुरले हालेको म सम्पूर्ण कुरा हेर्छु पनि। अस्ति एउटा उयो पनि हाल्नुभएको थियो भिडियो, यति कुरा त यो लगभग स्टकमा लाग्ने मान्छेले बुझ्दो पनि होला, के चाहिँ हो त भन्ने कुरा पनि मैले हेरेँ। त्यो भएर चाहिँ नि हजुरलाई सोध्न खोजेको। अस्ति मैले सेयर लोनको बारेमा नि हजुरसँग हल्का सोधेको थिएँ, हजुरले राम्रो गाइडलाइन दिनुभयो, त्यही भएर हजुरसँग परामर्श लिन खोजेको, त्यही हो सर। हस्, धन्यवाद सर, हजुरले अब यति जानकारी दिनु।
तपाईँलाई एउटा कुरा चाहिँ मैले के आग्रह गर्छु भने, तपाईँले अहिले जुन दोहोऱ्याएर म एकचोटि मात्रै भने भए चाहिँ म तपाईँलाई यो रिप्लाई दिँदैन थिएँ, दोहोऱ्याएर ती तेस्रोचोटि पनि भन्नुभयो, कुनै पनि एउटा व्यक्तिले 1% मात्रै इन्डेक्स मैले बढाएँ भन्छ भने त्यो चाहिँ महा स्टुपिड हो, महा स्टुपिड है, स्टुपिड मात्रै होइन, महा स्टुपिड। अब तपाईँले 2200देखि 2900को त्यो त्यत्रो 700कै क्रेडिट दिनुभयो, मलाई त लाग्दैन सात अङ्क पनि बढाउन सक्दैन कोही एउटा व्यक्तिले। यहाँ चाहिँ अब म क्यान्डल बनाउँछु, म मार्केट मेकर हौँ, म यो हौँ त्यो हौँ भन्छ भने उसले आफूले आफैलाई तारिफ गरिरहेछ, आफूले आफैलाई बेचिरहेछ, भ्रम छरिरहेछ।
नवराज दाइ, नवराज।
सक्दिनँ, म चाहिँ सक्दिनँ है। म चाहिँ नेप्सेको इन्डेक्स 1% बढा भन्यो भने म चाहिँ सक्दिनँ। 2200देखि 2900सम्म त्यो 700को त कुरै छोड्नुहोस् होइन, 1% नेप्सेको इन्डेक्स बढा भन्यो भने म चाहिँ सक्दिनँ। हो, पर्टिकुलरली कुनै एउटा दुईटा कम्पनीमा सर्किट नेगेटिभ सर्किट लाउन सकिएला, पोजिटिभ सर्किट लाउन सकिएला, त्यो डिफ्रेन्ट पार्ट भयो। तर नेप्सेको इन्डेक्स कसैले बढाएको छ, यति पुर्याएको छ भन्ने तपाईँलाई लाग्छ भने त्यो चाहिँ एकदमै ठुलो भ्रम हो है। कहिलेकाहीँ सानातिना खाल्डाहरूमा हामी नाइ गर्दा यो सानो खाल्डो त नाग्यो, अर्को खाल्डो त नाग्यो, म त यो झोलुङ्गे पुलबाट नहिँडिकन यो झोलुङ्गे पुल भन्दा म त उफ्रिएर यो झोलुङ्गे पुलै नागिदिन्छु नि भन्यो भने अनि सिधै कहाँ पुग्छ त्यो तपाईँ आफै विचार गर्नुहोस्। त्यही भएर ओभर कन्फिडेन्ट भएर यस्तो कुराहरूमा लाग्नु हुँदैन। अब तपाईँले जे भन्नुभयो त्यो गलत भन्नुभयो, किनकि एउटा कुनै व्यक्तिले 700 इन्डेक्स बढायो यति यो होला, पोजिटिभ भाइब्सहरू छरियो होला, बजार राम्रो छ भनियो होला होइन, बजारमा टिक्नेले कमाउँछन् भनियो होला होइन, त्यो कतिपय अवस्थामा प्रुफ पनि भयो होला। अब 3200मा फाइनेन्स किन्नेहरूले 2400 3200बाट 1800 आएको मार्केट 2400-2500 इन्डेक्स पुग्दाखेरि त फाइनेन्स त अल टाइम हाईमा पुगेको थियो नि त प्रायः सबै फाइनेन्स भनेको त 3200को इन्डेक्समा त्यो बेलाको हाईमा किन्नेहरूले पनि त 2400-2500मा आउँदाखेरि त प्रायः जसो फाइनेन्सहरू धेरैवटा फाइनेन्सहरूमा त कमाए त भन्दै गर्दा कि इन्डेक्स नै कुरेर बस्नुपर्छ त पर्दैन। त्यो माहौल हो, कम्पनी चलाउने कुरा हो। तर कुनै एउटा व्यक्तिले त्यो गर्यो भन्दा चाहिँ अब झट्ट सुन्नेले त हो कि क्या हो, ओहो भन्ला, तर अलिकति बुझेको मान्छेले चाहिँ तपाईँलाई खिस्ट्याउँछन्। त्यही भएर यति मैले तपाईँलाई सुझाव दिएको मात्रै हो है।
नवराज सर, मैले एउटा कुरो थपेँ उहाँको कुरामा। उहाँले एउटा दुईवटा कुरा गर्नुभयो क्या। एउटा त फल्नुले बत्ती के 2900 बत्ती पुऱ्याउनु भयो भने भन्नुभयो। अर्को कुरो के गर्नुभयो भने उहाँ 3200मा फस्नु भएको रहेछ, त्यही भएर चाहिँ हामीलाई पोजिटिभ कुरा गर्नुभयो भनेर दुईवटा कुरा गर्नुभयो कि उहाँले। अनि एउटा कुरो उहाँलाई मैले के सोध्न चाहेँ भने, जसको नाम लिनुभयो हजुरले, उहाँले कुनै पनि स्क्रिप्ट अथवा कुनै पनि उमा कति लगानी गर्नुभएको छ र अहिले कुन कुन उहाँले बाई गर्नुभयो र यसरी बजारलाई सहयोग गर्नुभयो त? बोल्न त बोल्नुभयो होला होइन, बोल्नु भएकै छ, ठाउँ ठाउँमा बोल्नुहुन्छ, स्टाटस पनि राख्नुहुन्छ, तर उहाँले किनेको त हामीले केही पनि देखिँदैन। उहाँले त उही 3200को माललाई 3200मा उहाँ आफू जहाँ फस्नु भएको छ त्यसैलाई बेच्नको लागि ताल मिलाइरहनु भएको छ जस्तो लाग्छ। हजुरले कसरी उहाँलाई यत्रो 700-700 पोइन्टको एउटा ऊ दिनुभयो, यो एकचोटि मलाई प्रश्न पारिदिनु त सर।
सुन्नु न सर, उहाँले बेच्न त्यतिखेर सक्नु भएन। म तपाईँहरूलाई अब मभन्दा त हजुरहरू धेरै बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ यहाँ होइन। उहाँले त्यो जुन मार्केटको उहाँले एनालाइसिस गर्नुभएको थियो अझै माथि जान्छ भन्ने, त्यतिखेर म्याक्सिमम् ठुलो लगानीकर्ता कसैले पनि बेच्न सकेका थिएनन्। मार्केट तपाईँको 3200 टच गरेर फर्केर आयो 2200मा। 2200मा आएपछि मात्रै सुभाष सर आउनुभएको क्लब हाउसमा। त्यहाँबाट मार्केटले अनि बजारले लो लगायो, यो लगायो। उहाँलाई त फलो गर्ने मान्छे धेरै थिए नि त। उहाँ नयाँ आउनुभयो, उहाँले चाहिँ बुढीको कहानी ल्याउनु भयो, भाउजूसँग ऋण लिएको कहानी ल्याउनु भयो, डिभोर्स हुन लाग्यो भन्ने कहानी ल्याउनु भयो, सम्पूर्ण कहानी ल्याउनु भयो। यो कहानी ल्याउँदाखेरि चाहिँ उहाँको सबै कुरा मान्ने मान्छे धेरै थिए क्या, फलोवर्स धेरै थिए। त्यो फलोवर्स अब उहाँको अब तपाईँ हामी नै बुझ्नु न, नवराज सरको बोली, अब हाम्रो यो दिपेन्द्र सरको बोली, उहाँको बोलीमा बोलीको पछि लाग्ने मान्छे कतिजना हुन्छन्, त्यो हिसाबले गर्दा चाहिँ उहाँले चाहिँ त्यो अवस्थामा लानुभयो भन्न खोजेको मैले। उहाँले किनेर लानुभयो भन्ने कुरा त होइन नि। मार्केट अब जस्तो मान्छेले एक पोइन्ट बढाउन सक्दिनँ भन्नुभयो, तर जस्तो अब नवराज सरको फलोवर्स जतिले नवराज सरले भनेको कुरा मानिदिने हो भने मार्केट 10-20 पोइन्ट त हामी बढाउन सक्छौँ नि। हो त्यो हिसाबले चाहिँ त्यो भएको क्या सर, मैले भन्न खोजेको कुरा चाहिँ त्यही हो।
होइन, तपाईँले व्यक्तिको नाम लिँदाखेरि त्यसरी झोले नभन्नुहोस् भन्ने कुराको ऊ हो सर, तपाईँ हो ठिकै छ।
ए होइन, त्यसो होइन, त्यसरी पनि नभन्नुहोस्। होइन होइन, एउटा कसैले कसैलाई फलो गर्छ, कसैले कसैलाई रेस्पेक्ट गर्छ भने उसलाई झोले नै भन्नुपर्ने छैन। उहाँलाई लाग्यो होला, उहाँलाई लाग्न सक्छ नि त, त्यो लाग्न सक्छ। यस्तो बेलामा अब कोही पनि व्यक्तिको बारेमा हामीले व्यक्तिगत रूपमा जानुभन्दा पनि मैले उहाँलाई सुझाव दिइसकेँ, उहाँले सायद बुझ्नुभयो होला होइन। जसले बजारको बारेमा बुझेको छैन, बजार कसरी तलमाथि गर्छ थाहा छैन, इन्डेक्स कुन तरिकाले बढ्छ त्यो थाहा छैन भन्ने कुराहरूमा त त्यस्तो व्यक्तिहरूले चाहिँ उहाँको कुरालाई सरप्राइज गरेर फेरि कहिलेकाहीँ त्यस्तो व्यक्तिहरूलाई फलो गर्दा ओहो फलानाले यसो भनेको थियो, यसले भनेको त यसको बोली भनेको त अमृतै हो, यो त झ्याप्पै खाइहाल्नुपर्छ भन्ने तरिकाले नजाओस् भन्न मात्र खोजेको हो मैले। उहाँले के कहानी भन्नुहुन्छ, मैले के कहानी भन्छु, अर्कोले के कहानी भन्छ, त्यसमा नजाउँ। मानौ 2-4 लाखै फलोवर्स भए पनि यो हाम्रो बजार त 68 लाख डिम्याट होल्डरको हो नि त, 2-4 लाखको होइन नि त। त्यो हिसाबमा हेर्दाखेरि यो आफ्नो वरिपरि जे छ त्यही नै ठिक लाग्छ। हेर्नुहोस्, तपाईँ हामी साइकल चढेर हिँड्छौँ भने त्यो हामी त्यो अगाडि त्यो पुरा पजेरो लिएर आउने मान्छेहरूको भन्दा त्यसको पजेरो भन्दा पनि हामीलाई त हाम्रो साइकलको माया लाग्छ नि त, हामीलाई त हाम्रो साइकल ठुलो लाग्छ नि त, हामी हाम्रो साइकललाई जोगाउन खोज्छौँ नि त, अरूको पजेरो हामीलाई के मतलब र भन्ने तरिकाले जे आफ्नो अगाडि माहौल भेटिन्छ, जे देखिन्छ त्यसमै हामी रमाउनुपर्छ, त्यसमै हामी इन्जोय गर्नुपर्छ होइन। हो, अब सिकाइका कुराहरू, भोगाइका कुराहरू, विगत कस्तो रहेछ, कसरी दुःख परेको रहेछ, के गरेको रहेछ, त्योबाट केही चिज आफूलाई हिम्मत आउने, त्योबाट केही सिक्ने कुरा फरक कुरा हो। तर मलाई लाग्दैन है सुभाष भट्टराईले आफ्नो मुखले चाहिँ मैले यति अङ्क बढाउन सक्छु, यसो गर्न सक्छु, मैले यति अङ्क बढाएँ भनेर चाहिँ सुभाष भट्टराईले भन्छन् जस्तो मलाई लाग्दैन। मैले नजिकबाट चिन्छु, मसँग सम्बन्ध मेरो एकदमै राम्रो छ। मलाई लाग्दैन उनले बजारको चाहिँ यति अङ्क चाहिँ म लिन्छु, यसरी यो गर्छु, मैले यति बढाएँ हो। अब कहिलेकाहीँ अब बोल्दै गर्दा भन्दै गर्दा कहिलेकाहीँ अनुमान गर्दा अनुमान नमिल्ने कुरा कहिलेकाहीँ फरक कुरा हो, नभए उनले कुनै इन्डेक्सलाई तोकेर कुनै त्यो गरेर त्यसरी चाहिँ भन्छन् जस्तो मलाई लाग्दैन। आफ्नो अनुभव सुनाउने कुरा ठिक छ, तर त्यसलाई लिने नलिने उसले भनेको कुरा हो होइन भनेर त छुट्याउन चाहिँ आफूले पर्छ। अनि कसैले कोही व्यक्तिको कुरा मलाई ठिक लाग्छ, मलाई मनपर्छ भन्दैमा उसलाई झोले त्यस्तो शब्दहरू पनि प्रयोग नगरौँ साथी हो।
होइन, मार्केट यस्तै गरी बिग्रिएकै सर, कुरो नबुझ्ने अनि कसैले भन्यो भन्दैमा जाने अनि किन्ने अनि आएर गाली पनि खाने, गाली पनि गर्ने सामाजिक सञ्जालमा, अनि कहिले गाली गर्ने कहिले उ गर्ने, त्यसलाई चाहिँ वाहवाह गर्ने, यो तरिकाले नगर्नुहोस् लगानी भन्ने कुराको मेरो आशय हो। कसैको पनि आफ्नो पैसा लगाउनु छ, कसैले 3200 पुर्याइदियो, कसैले उसमा पुर्याइदियो भन्ने कुराहरूलाई यो प्रश्न पार्नु पर्दैन होइन, कसले के गरेको छ भन्ने कुरो कोही कोहीमा देखिया पनि छ। तर जसको नाम लिनुभएको छ नि उहाँ सरले चाहिँ होला सामाजिक सञ्जालमा यताउता भन्ने कुरो त हामीले पनि भनेको छ, उहाँका फलोवर बढी भएका कारणले उहाँका अलिकति बढी अनुयायीहरू हुनुहोला। हामीले पनि नराम्रो त कहिल्यै भनिएन, बजारमा त जहिले पनि राम्रै हुन्छ, राम्रै बढ्ने नै हो, बजार जहिले पनि माथि नै जाने भनेकै छौँ होइन। हाम्रा पनि दुई चार सय जतिजना हुनुहुन्छ उहाँहरूलाई त हामीले भनेकै हो, हजुरले पनि भन्नुभएकै छ। भन्दाखेरि अब 2200बाट 2900 पुऱ्याउँदाखेरि त न मैले न हजुरले न कसैले, यो त आफ्नै हाम्रै लगानीकर्ताको पोजिटिभ माइन्डले मात्रै गएको हो, यो त अरू कुनै उतर त छैन न। अब एउटा कुरो अलिकति सरकारको सपोर्टिङ हो, अरू कुरो हाम्रोमा मनोबल बढी हो, त्यति कारण त हो नि, नत्र कुनै उ त छैन, अहिले कुनै चेन्ज त कुनै भएको छैन। अझै लगानीकर्ताको एउटा उसमा अध्यक्ष आएको छैन, अझै पनि सुधारिएको त केही पनि छैन नि। तर तपाईँ हाम्रो के छ भने मनोबल बलियो छ, हामी सेयरमा लगानी गरेर हामी चाहिँ अहिले उ गर्न सक्छौँ भन्ने चाहिँ एउटा पोजिटिभ माइन्ड भएर नै गएको हो नि। यो फल्नाले गरेर भन्ने कुरालाई चाहिँ यो मलाई लाग्दैन सर, यो यसरी कसैको ऊ हुनु अनुयायी हुनु चाहिँ राम्रो होइन भन्ने कुराको आशय हो।
होइन सर, म त्यस्तो झोले भएर लागेको नि होइन।
विजय दाई हुँदैन।
मैले सुभाष सरलाई गाली पनि गरेको होइन, तपाईँले त गालीको कुरा गर्नुभयो, गाली पनि गरेको होइन। उहाँले चाहिँ यस्तो यस्तो कुरा गर्नुभयो। उहाँहरू त अब हामीले चाहिँ कसरी सिक्ने त नयाँ मान्छेले भन्दा अग्रज मान्छे जो हुनुहुन्छ, अब तपाईँ मभन्दा अगाडि लाग्नुभएको छ, मैले त फर्स्ट बुल देखेको, तपाईँ मभन्दा अगाडि लाग्नुभएको छ भने तपाईँको धारणा मैले सुन्ने हो, हामीले सिक्ने नै। अब जुनसुकै कुरा पनि कामले काम सिकाउने हो। त्यो हिसाबले गर्दा चाहिँ सरले यसो सरको इन्टरभ्यूहरू हेरिन्थ्यो अर्थ सरकारमा, त्यसरी हेर्दा चाहिँ उहाँले त्यस्तो खालको धारणा राख्नुभयो, यस्तो भयो।